ईश्वरमा भक्ति नै शक्ति हो र सच्चा ज्ञान अनुभवबाट आउँछ। नकारात्मक विचारलाई मनमा नदिने, आलोचना स्वीकार गर्ने र आफ्नो लक्ष्यमा दृढ रहनु जीवनको प्रमुख सूत्र हुन्। लोभ, ईर्ष्या, अहंकार र डरले जीवन बिगार्छ, तर सकारात्मक सोच, सेवाभाव र साँचो प्रेमले आत्मा शान्ति प्राप्त गर्छ। कठिनाईले साहस सिकाउँछ, अनुभवले ज्ञान बढाउँछ र प्रत्येक दिन नयाँ सुरुवातको अवसर ल्याउँछ। श्रीकृष्णले हामीलाई सम्झाउनुहुन्छ, स्वार्थ कम गर, प्रेम बढाऊ, समयको सदुपयोग गर र सधैँ धन्यवाद दिनुहोस्। सफलता केवल कर्मबाट आउँछ, परिणाम भगवानमा छोड। आफ्नो कमजोरी सुधार गर्न प्रयास गर, दोष खोज्नुभन्दा समाधान खोज र जीवनको सच्चा धन मित्रता र प्रेम हो भन्ने बुझ। भविष्यको योजना बनाऊ, वर्तमानमा जिउ र मानसिक शक्ति निर्माण गर्न ध्यान र आत्मज्ञान प्राप्त गर। धैर्य, साहस, प्रेम, दया, सेवा र सत्यता जीवनका सबै मार्गदर्शक हुन्। आत्मा अमर छ, शरीर अस्थायी, त्यसैले भौतिक मोहमा नफसौँ। प्रत्येक चुनौतीले पाठ सिकाउँछ, प्रत्येक कठिनाईले अवसर ल्याउँछ र प्रत्येक कर्मले हाम्रो धर्मको परीक्षा लिन्छ। खुसी साधारण कुरा हो, तर मूल्यवान छ। त्यसैले मनको शुद्धि र आत्मनियन्त्रणले जीवनको वास्तविक शान्ति दिन्छ। शत्रुभन्दा आफ्नै कमजोरीलाई जित्नु सबैभन्दा ठूलो विजय हो र आफ्नो मनको मालिक बन्नु नै सबैभन्दा ठूलो उपलब्धि हो। अन्ततः श्रीकृष्णले सिकाउनुभयो, हरेक दिन भगवानको स्मरण गर, प्रेम र दयाका साथ जिउ, सकारात्मक सोच राख र जीवनका हरेक कर्ममा धर्म, सत्य र भक्ति समावेश गर। यसरी जीवनको प्रत्येक क्षणले तपाईलाई शान्ति, शक्ति र सच्चा आनन्द दिन्छ। यही हुन् 100 वाणीहरू जसले जीवनलाई मार्गदर्शन गर्छ, आत्मविश्वास बढाउँछ र हरेक कठिनाईमा विजय दिलाउँछ।
जीवनको मार्ग कहिलेकाहीँ कठिन, अनिश्चित र चुनौतीपूर्ण हुन्छ। यस्तो समयमा श्रीकृष्णले सम्झाउनुहुन्छ, कठिनाईलाई सामना गर, डर र आशंका मनमा नलिउँ। हरेक चुनौतीले हाम्रो धैर्य, साहस र आत्मविश्वासको परीक्षा लिन्छ। हामीले बुझ्नुपर्छ कि सफलता केवल कर्मबाट आउँछ। फलको लालसा त्याग्न सक्नु नै वास्तविक विजय हो। आफ्नो मनको अशान्ति बाहिरको संसारमा झेलिएको कठिनाईभन्दा बढी हानिकारक हुन्छ। त्यसैले आफ्नो मनलाई शुद्ध राख, नकारात्मक विचारलाई टाढा राख र प्रेम र दयाको मार्गमा हिँड। मोह, लोभ र अहंकारले जीवनलाई बोझिलो बनाउँछ। श्रीकृष्णले सिकाउनुभयो, अहंकार नजिक राख्न नदिउँ, स्वार्थ कम गर र सेवा र प्रेम बढाऊ। आलोचना स्वीकार गर्न सिक, आफ्ना गल्तीहरू स्वीकार गर र कमजोर पक्ष सुधार गर्न प्रयास गर। जीवनको प्रत्येक दिन नयाँ अवसर हो, प्रत्येक असफलता नयाँ शिक्षा हो र प्रत्येक सङ्घर्षले हाम्रो आत्मालाई बल दिन्छ। धैर्य, सहिष्णुता र अनुशासन जीवनको मार्गदर्शन हुन्। सच्चा मित्र सङ्कटमा चिनिन्छ, प्रेम जीवन उज्यालो बनाउँछ र सच्चा धर्म कर्ममा देखिन्छ। आफ्नो मनको मालिक बन्न सिक, आफ्नै कमजोरी पराजित गर र सकारात्मक सोच राख। समयको मूल्य बुझ, वर्तमानमा जिउँ र भविष्यको योजना बनाऊ। ज्ञान र अनुभवले हाम्रो मार्ग उज्यालो बनाउँछ। मानसिक शक्ति नै वास्तविक शक्ति हो र भक्ति र आत्मज्ञानले जीवनको अन्तिम उद्देश्य पूरा गर्छ। श्रीकृष्णले भन्नुभयो, हरेक कर्ममा निष्ठा राख, प्रेम र दयाको भाव राख र भगवानको स्मरण सधैँ गर। भय, ईर्ष्या र लोभले मार्ग रोक्न सक्दैन जब हामी शान्ति, प्रेम र सत्यताको मार्गमा हिँड्छौँ। आफ्नो मानसिक शक्ति, आत्मनियन्त्रण र धैर्यलाई सुदृढ बनाऊ। कठिनाईले हामीलाई बलवान बनाउँछ, असफलताले ज्ञान बढाउँछ र सङ्घर्षले आत्मविश्वास दिन्छ। जीवनको सच्चा धन मित्रता, प्रेम, सेवा र शान्ति हो। अन्ततः खुसी बाहिर होइन, भित्रै पाउँछ। प्रेम, सेवा, दया, भक्ति र सत्यको मार्गमा हिँड्दा जीवन उज्यालो, सुदृढ र अर्थपूर्ण हुन्छ। प्रत्येक दिन भगवानको स्मरण, सकारात्मक सोच र धर्म र निष्ठापूर्ण कर्मले हाम्रा हरेक सङ्घर्ष र कठिनाईलाई सजिलो बनाउँछ। यही हुन् श्रीकृष्णका 100 प्रेरणादायी वाणीहरू जसले हाम्रो जीवनलाई मार्गदर्शन गर्छ, आत्मविश्वास बढाउँछ र हामीलाई प्रत्येक परिस्थितिमा विजयी बनाउँछ।
श्रीकृष्णले सम्झाउनुहुन्छ, कसैसँग तुलना नगर, आफ्नै मार्गमा दृढ रह र प्रत्येक परिस्थितिमा धैर्य राख।
हाम्रो मनले बहुसंख्यक भावनात्मक तरङ्गहरू अनुभव गर्छ: भय, लोभ, मोह, ईर्ष्या र निराशा। तर प्रत्येक चुनौतीले हाम्रो आत्मा बलियो बनाउँछ। कर्म गर्नु नै हाम्रो धर्म हो, तर फलको अपेक्षा त्याग्नु नै जीवनको सच्चा सिद्धान्त हो। मन अशान्त भए जीवन सजिलो हुँदैन। त्यसैले आफ्नो मनलाई शुद्ध राख, नकारात्मक विचारलाई टाढा राख र प्रेम, सेवा र भक्ति मार्फत जीवन उज्यालो बनाऊ। श्रीकृष्णले सिकाउनुभयो, अहंकार, लोभ र स्वार्थले मानिसलाई अन्ध बनाउँछ, तर प्रेम, दया र आत्मनियन्त्रणले जीवन उज्यालो बनाउँछ। आलोचना स्वीकार गर्न सिक्नु, कमजोरी सुधार गर्न प्रयास गर्नु र प्रत्येक असफलतालाई नयाँ शिक्षा मान्नु जीवनको मार्गदर्शन हो। धैर्य, अनुशासन र सहिष्णुता हाम्रो वास्तविक शक्ति हुन्। प्रत्येक कठिनाईले पाठ सिकाउँछ, प्रत्येक चुनौतीले अवसर ल्याउँछ र प्रत्येक सङ्घर्षले आत्मविश्वास बढाउँछ। सच्चा मित्र सङ्कटमा चिनिन्छ, प्रेम जीवन उज्यालो बनाउँछ र सच्चा धर्म कर्ममा देखिन्छ। आफ्नो मनको मालिक बन्न सिक, आफ्नै कमजोरी पराजित गर र सकारात्मक सोच राख। समयको मूल्य बुझ, वर्तमानमा जिउ र भविष्यको योजना बनाऊ। ज्ञान र अनुभवले मार्ग उज्यालो बनाउँछ। मानसिक शक्ति नै वास्तविक शक्ति हो र भक्ति र आत्मज्ञानले जीवनको अन्तिम लक्ष्य पूरा गर्छ। हरेक कर्ममा निष्ठा राख्नुहोस्, प्रेम र दया फैलाउनुहोस् र भगवानको स्मरण सधैँ गर्नुहोस्। भय, ईर्ष्या, लोभ र मोहले हाम्रो मार्ग रोक्न सक्दैन, जब हामी शान्ति, प्रेम र सत्यताको मार्गमा अघि बढ्छौँ। आत्मनियन्त्रण, धैर्य र मानसिक बलको विकासले जीवनका सबै चुनौतीहरू पार गर्न मद्दत गर्छ। जीवनको सच्चा धन मित्रता, प्रेम, सेवा र शान्ति हो। खुसी बाहिर होइन, भित्रै भेटिन्छ। श्रीकृष्णका वाणीहरूले जीवनलाई मार्गदर्शन दिन्छन्, आत्मविश्वास बढाउँछन् र हामीलाई प्रत्येक कठिन परिस्थितिमा विजयी बनाउँछन्। प्रेम, सेवा, दया, भक्ति, सत्य, अनुशासन र सकारात्मक सोचको मार्गमा हिँड्दा जीवन अर्थपूर्ण, उज्यालो र सुदृढ हुन्छ। हरेक दिन भगवानको स्मरण, धर्म र निष्ठापूर्ण।
श्रीकृष्णले सम्झाउनुहुन्छ, कसैसँग तुलना नगर, आफ्नै मार्गमा दृढ रह र आफ्नो मनको मालिक बन्न सिक। हरेक कठिनाईले हाम्रो धैर्य, साहस र मानसिक बलको परीक्षा लिन्छ। हामीले बुझ्नुपर्छ कि वास्तविक विजय बाहिरी सत्रहरूमै होइन, आफ्नो भित्री कमजोरी, मोह, लोभ, अहंकार र डरलाई पराजित गर्नमा छ। कर्म गर्नु नै हाम्रो धर्म हो, तर फलको लालसा त्याग्न सक्नाले आत्मालाई शान्ति र सुख दिन्छ। मन अशान्त भए जीवनमा शान्ति कहिल्यै आउँदैन। त्यसैले आफ्नो मनलाई शुद्ध राख, नकारात्मक विचारलाई टाढा राख र प्रेम, सेवा र भक्ति मार्फत जीवन उज्यालो बनाऊ। श्रीकृष्णले सिकाउनुभयो, लोभ, ईर्ष्या र अहंकारले मानिसलाई कमजोर बनाउँछ, तर प्रेम, दया, धैर्य र आत्मनियन्त्रणले जीवन बलवान बनाउँछ। आलोचना स्वीकार गर्न सक्ने क्षमता, कमजोरी सुधार गर्न प्रयास र प्रत्येक असफलतालाई शिक्षा मान्ने दृष्टिकोण नै मानिसको वास्तविक शक्ति हो। प्रत्येक चुनौतीमा अवसर छ, प्रत्येक कठिनाईमा पाठ छ र प्रत्येक सङ्घर्षले आत्मविश्वास बढाउँछ। अनुशासन र सहिष्णुता जीवनको मार्गदर्शक हुन्। सच्चा मित्र सङ्कटको समयमा चिनिन्छ, प्रेम जीवन उज्यालो बनाउँछ र सच्चा धर्म कर्ममा देखिन्छ। आफ्नो मनलाई नियन्त्रण गर्न सिक, आफ्ना कमजोरीहरू पराजित गर र सकारात्मक सोच राख। समयको मूल्य बुझ, वर्तमानमा जिउ र भविष्यको योजना बनाऊ। ज्ञान र अनुभवले मार्ग उज्यालो बनाउँछ। मानसिक शक्ति नै वास्तविक शक्ति हो र भक्ति र आत्मज्ञानले जीवनको अन्तिम उद्देश्य पूरा गर्छ। हरेक कर्ममा निष्ठा राख्नुहोस्, प्रेम र दया फैलाउनुहोस् र भगवानको स्मरण सधैँ गर्नुहोस्। भय, ईर्ष्या, लोभ र मोहले हाम्रो मार्ग रोक्न सक्दैन, जब हामी शान्ति, प्रेम र सत्यताको मार्गमा अघि बढ्छौँ। आत्मनियन्त्रण, धैर्य र मानसिक बलको विकासले जीवनका सबै चुनौतीहरू पार गर्न मद्दत गर्छ। जीवनको सच्चा धन मित्रता, प्रेम, सेवा र शान्ति हो। खुसी बाहिर होइन, भित्रै भेटिन्छ। जीवनलाई मार्गदर्शन दिन्छन्, आत्मविश्वास बढाउँछन् र हामीलाई प्रत्येक कठिन परिस्थितिमा विजयी बनाउँछन्। प्रेम, सेवा, दया, भक्ति, सत्य, अनुशासन र सकारात्मक सोचको मार्गमा हिँड्दा जीवन अर्थपूर्ण, उज्यालो र सुदृढ हुन्छ। हरेक दिन भगवानको स्मरण,
धर्म र निष्ठापूर्ण कर्मले हाम्रा हरेक प्रयास सफल बनाउँछन्। यही 100 प्रेरणादायी वाणीहरू हुन् जसले जीवनलाई उज्यालो र आत्मालाई बलवान बनाउँछन्।
जीवनको मार्ग कहिलेकाहीँ अन्धकारपूर्ण र चुनौतीपूर्ण हुन्छ। श्रीकृष्णले स्मरण गराउँछन्, हरेक कठिनाईमा अवसर छ। डर र आशंका मनमा नदिऊ र आफ्नो कर्ममा सच्चा ध्यान दिनु। हरेक चुनौतीले हाम्रो धैर्य, साहस र आत्मविश्वासको परीक्षा लिन्छ। वास्तविक विजय बाहिरी परिस्थितिमा होइन, आफ्नो भित्री कमजोरी, मोह, लोभ, अहंकार र डरलाई पराजित गर्नमा छ। कर्म गर्नु नै धर्म हो, तर फलको अपेक्षा त्याग्न सक्नु नै जीवनको वास्तविक रहस्य हो। हाम्रो मन अशान्त भए जीवनमा शान्ति कहिल्यै आउँदैन। त्यसैले श्रीकृष्णले सिकाउनुभयो, आफ्नो मनलाई शुद्ध राख, नकारात्मक विचारलाई टाढा राख र प्रेम, सेवा, भक्ति र सकारात्मक सोच मार्फत जीवन उज्यालो बनाऊ। मोह, लोभ, अहंकार र ईर्ष्या जीवनलाई बोझिलो बनाउँछ, तर प्रेम, दया, धैर्य र आत्मनियन्त्रणले हामीलाई बलवान बनाउँछ। आलोचना स्वीकार गर्न सक्ने क्षमता, कमजोरी सुधार्न प्रयास र असफलतालाई शिक्षा मान्ने दृष्टिकोण जीवनको वास्तविक शक्ति हुन्। सच्चा मित्र सङ्कटको समयमा चिनिन्छ। प्रेम जीवन उज्यालो बनाउँछ र सच्चा धर्म कर्ममा देखिन्छ। आफ्नो मनको मालिक बन्न सिक, आफ्ना कमजोरीहरू पराजित गर र सकारात्मक सोच राख। समयको मूल्य बुझ, वर्तमानमा जिउ र भविष्यको योजना बनाऊ। ज्ञान र अनुभवले हाम्रो मार्ग उज्यालो बनाउँछ। मानसिक शक्ति नै वास्तविक शक्ति हो र भक्ति र आत्मज्ञानले जीवनको अन्तिम उद्देश्य पूरा गर्छ। हरेक कर्ममा निष्ठा राख, प्रेम र दया फैलाऊ र भगवानको स्मरण सधैँ गर। भय, ईर्ष्या, लोभ र मोहले हाम्रो मार्ग रोक्न सक्दैन जब हामी शान्ति, प्रेम र सत्यताको मार्गमा अघि बढ्छौँ। आत्मनियन्त्रण, धैर्य र मानसिक बलको विकासले जीवनका सबै चुनौतीहरू पार गर्न मद्दत गर्छ। जीवनको सच्चा धन मित्रता, प्रेम, सेवा र शान्ति हो। खुसी बाहिर होइन, भित्री भेटिन्छ। श्रीकृष्णका वाणीहरूले हाम्रो जीवनलाई मार्गदर्शन दिन्छन्, आत्मविश्वास बढाउँछन् र हामीलाई प्रत्येक कठिन परिस्थितिमा विजयी बनाउँछन्। प्रेम, सेवा, दया, भक्ति, सत्य, अनुशासन र सकारात्मक सोचको मार्गमा हिँड्दा जीवन अर्थपूर्ण, उज्यालो र सुदृढ हुन्छ। हरेक दिन भगवानको स्मरण, धर्म र निष्ठापूर्ण कर्मले हाम्रा हरेक प्रयास सफल बनाउँछ। यही 100 प्रेरणादायी वाणीहरू हुन् जसले जीवनलाई उज्यालो र आत्मालाई बलवान बनाउँछन्।
जीवनको मार्ग कहिलेकाहीँ अव्यवस्थित र चुनौतीपूर्ण हुन्छ। श्रीकृष्णले हामीलाई सम्झाउँछन्, हरेक परिस्थिति, चाहे कठिन होस् वा सजिलो, हाम्रो आत्मालाई परीक्षा दिन्छ। डर र आशंका मनमा नदिई आफ्नो कर्ममा दृढ रह। हरेक कठिनाईले हामीलाई बलवान बनाउँछ, हाम्रो धैर्य, साहस र आत्मविश्वास बढाउँछ। वास्तविक विजय बाहिरी शत्रुमा होइन, आफ्नो भित्री कमजोरी, मोह, लोभ, अहंकार र डरलाई पराजित गर्नमा छ। कर्म गर्नु नै धर्म हो, तर फलको लालसा त्याग्न सक्नु नै जीवनको वास्तविक रहस्य हो। मन अशान्त भए जीवनमा शान्ति कहिल्यै आउँदैन। श्रीकृष्णले सिकाउनुभयो, आफ्नो मन शुद्ध राख, नकारात्मक विचारलाई टाढा राख र प्रेम, सेवा, भक्ति र सकारात्मक सोच मार्फत जीवन उज्यालो बनाऊ। मोह, लोभ र अहंकारले जीवनलाई बोझिलो बनाउँछ, तर प्रेम, दया, धैर्य र आत्मनियन्त्रणले हाम्रो जीवन बलवान बनाउँछ। आलोचना स्वीकार गर्न सक्ने क्षमता, कमजोरी सुधार्न प्रयास र असफलतालाई शिक्षा मान्ने दृष्टिकोण जीवनको वास्तविक शक्ति हुन्। सच्चा मित्र सङ्कटको समयमा चिनिन्छ। प्रेम जीवन उज्यालो बनाउँछ र सच्चा धर्म कर्ममा देखिन्छ। आफ्नो मनको मालिक बन्न सिक, आफ्ना कमजोरीहरू पराजित गर र सकारात्मक सोच राख। समयको मूल्य बुझ, वर्तमानमा जिउ र भविष्यको योजना बनाऊ। ज्ञान र अनुभवले मार्ग उज्यालो बनाउँछ। मानसिक शक्ति नै वास्तविक शक्ति हो र भक्ति र आत्मज्ञानले जीवनको अन्तिम उद्देश्य पूरा गर्छ। हरेक कर्ममा निष्ठा राख, प्रेम र दया फैलाऊ र भगवानको स्मरण सधैँ गर। भय, ईर्ष्या, लोभ र मोहले हाम्रो मार्ग रोक्न सक्दैन जब हामी शान्ति, प्रेम र सत्यताको मार्गमा अघि बढ्छौँ। आत्मनियन्त्रण, धैर्य र मानसिक बलले जीवनका सबै चुनौतीहरू पार गर्न मद्दत गर्छ। जीवनको सच्चा धन मित्रता, प्रेम, सेवा र शान्ति हो। खुसी बाहिर होइन, भित्रै भेटिन्छ।
श्रीकृष्णका यी 100 वाणीहरूले हाम्रो जीवनलाई मार्गदर्शन दिन्छन्, आत्मविश्वास बढाउँछन् र हामीलाई प्रत्येक कठिन परिस्थितिमा विजयी बनाउँछन्। प्रेम, सेवा, दया, भक्ति, सत्य, अनुशासन र सकारात्मक सोचको मार्गमा हिँड्दा जीवन उज्यालो, अर्थपूर्ण र सुदृढ हुन्छ। हरेक दिन भगवानको स्मरण, धर्म र निष्ठापूर्ण कर्मले हाम्रा हरेक प्रयास सफल बनाउँछ। यही प्रेरणादायी वाणीहरू हुन् जसले जीवनलाई उज्यालो र आत्मालाई बलवान बनाउँछन्।
जीवनको यात्रा कहिलेकाहीँ अनिश्चित, चुनौतीपूर्ण र कहिलेकाहीँ अन्धकारपूर्ण हुन्छ। श्रीकृष्णले सम्झाउनुहुन्छ, हरेक परिस्थितिले हाम्रो आत्मा, मन र कर्मको परीक्षा लिन्छ। डर, चिन्ता र आशंका मनमा नदिई आफ्ना धर्म र कर्ममा दृढ रह। हरेक चुनौतीले हामीलाई बलवान बनाउँछ, हाम्रो धैर्य, साहस र मानसिक शक्ति बढाउँछ। वास्तविक विजय बाहिरी संसारमा होइन, आफ्नो भित्री कमजोरी, मोह, लोभ, अहंकार र डरलाई पराजित गर्नमा छ। कर्म गर्नु नै धर्म हो, तर फलको लालसा त्याग्न सक्नु नै जीवनको सच्चा रहस्य हो। मन अशान्त भए जीवनमा शान्ति कहिल्यै आउँदैन। श्रीकृष्णले सिकाउनुभयो, आफ्नो मन शुद्ध राख, नकारात्मक विचारलाई टाढा राख र प्रेम, सेवा, भक्ति र सकारात्मक सोचमार्फत जीवन उज्यालो बनाऊ। मोह, लोभ र अहंकारले जीवन बोझिलो बनाउँछ, तर प्रेम, दया, धैर्य र आत्मनियन्त्रणले हामीलाई बलवान बनाउँछ। आलोचना स्वीकार गर्न सक्ने क्षमता, आफ्ना कमजोरी सुधार्ने प्रयास र प्रत्येक असफलतालाई शिक्षा मान्ने दृष्टिकोण नै मानिसको वास्तविक शक्ति हो। सच्चा मित्र सङ्कटको समयमा चिनिन्छ। प्रेम जीवन उज्यालो बनाउँछ र सच्चा धर्म कर्ममा देखिन्छ। आफ्नो मनको मालिक बन्न सिक, आफ्ना कमजोरीहरू पराजित गर र सकारात्मक सोच राख। समयको मूल्य बुझ, वर्तमानमा जिउ र भविष्यको योजना बनाऊ। ज्ञान र अनुभवले हाम्रो मार्ग उज्यालो बनाउँछ। मानसिक शक्ति नै वास्तविक शक्ति हो र भक्ति र आत्मज्ञानले जीवनको अन्तिम उद्देश्य पूरा गर्छ। हरेक कर्ममा निष्ठा राख, प्रेम र दया फैलाऊ र भगवानको स्मरण सधैँ गर। भय, ईर्ष्या, लोभ र मोहले हाम्रो मार्ग रोक्न सक्दैन, जब हामी शान्ति, प्रेम र सत्यताको मार्गमा अघि बढ्छौँ। आत्मनियन्त्रण, धैर्य र मानसिक बलले जीवनका सबै चुनौतीहरू पार गर्न मद्दत गर्छ। जीवनको सच्चा धन मित्रता, प्रेम, सेवा र शान्ति हो। खुसी बाहिर होइन, भित्रै भेटिन्छ। श्रीकृष्णका यी 100 वाणीहरूले जीवनलाई मार्गदर्शन दिन्छन्, आत्मविश्वास बढाउँछन् र हामीलाई प्रत्येक कठिन परिस्थितिमा विजयी बनाउँछन्। प्रेम, सेवा, दया, भक्ति, सत्य, अनुशासन र सकारात्मक सोचको मार्गमा हिँड्दा जीवन उज्यालो, अर्थपूर्ण र सुदृढ हुन्छ। हरेक दिन भगवानको स्मरण, धर्म र निष्ठापूर्ण कर्मले हाम्रा हरेक प्रयास सफल बनाउँछ। यही 100 प्रेरणादायी वाणीहरू हुन् जसले जीवनलाई उज्यालो बनाउँछ।
श्रीकृष्णले स्मरण गराउँछन्, हरेक परिस्थितिले हाम्रो मन, आत्मा र कर्मको परीक्षा लिन्छ। डर, आशंका र शङ्का मनमा नदिई आफ्नो धर्म र कर्ममा दृढ रह। हरेक चुनौतीले हामीलाई बलवान बनाउँछ, हाम्रो धैर्य, साहस, आत्मविश्वास र मानसिक शक्ति बढाउँछ। वास्तविक विजय बाहिरी संसारमा होइन, आफ्नो भित्री कमजोरी, मोह, लोभ, अहंकार र डरलाई पराजित गर्नमा छ। कर्म गर्नु नै धर्म हो, तर फलको लालसा त्याग्न सक्नु नै जीवनको सच्चा रहस्य हो। मन अशान्त भए जीवनमा शान्ति कहिले आउँदैन। श्रीकृष्णले सिकाउनुभयो, आफ्नो मन शुद्ध राख, नकारात्मक विचारलाई टाढा राख र प्रेम, सेवा, भक्ति र सकारात्मक सोच मार्फत जीवन उज्यालो बनाऊ। मोह, लोभ र अहंकारले जीवन बोझिलो बनाउँछ, तर प्रेम, दया, धैर्य र आत्मनियन्त्रणले हाम्रो जीवन बलवान बनाउँछ। आलोचना स्वीकार गर्न सक्ने क्षमता, आफ्ना कमजोरी सुधार्ने प्रयास र प्रत्येक असफलतालाई शिक्षा मान्ने दृष्टिकोण नै मानिसको वास्तविक शक्ति हो। सच्चा मित्र सङ्कटको समयमा चिनिन्छ, प्रेम जीवन उज्यालो बनाउँछ र सच्चा धर्म कर्ममा देखिन्छ। आफ्नो मनको मालिक बन्न सिक, आफ्ना कमजोरीहरू पराजित गर र सकारात्मक सोच राख। समयको मूल्य बुझ, वर्तमानमा जिउ र भविष्यको योजना बनाऊ। ज्ञान र अनुभवले मार्ग उज्यालो बनाउँछ। मानसिक शक्ति नै वास्तविक शक्ति हो र भक्ति र आत्मज्ञानले जीवनको अन्तिम उद्देश्य पूरा गर्छ। हरेक कर्ममा निष्ठा राख।
प्रेम र दया फैलाऊ र भगवानको स्मरण सधैँ गर। भय, ईर्ष्या, लोभ र मोहले हाम्रो मार्ग रोक्न सक्दैन, जब हामी शान्ति, प्रेम र सत्यताको मार्गमा अघि बढ्छौँ। आत्मनियन्त्रण, धैर्य र मानसिक बलले जीवनका सबै चुनौतीहरू पार गर्न मद्दत गर्छ। जीवनको सच्चा विजय बाहिरी संसारमा होइन, आफ्नो भित्री कमजोरी, मोह, लोभ, अहंकार र डरलाई पराजित गर्न।